नमस्कार,
नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म प्रभा थापा।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। महिला हिंसा र दण्डहीनता बढेकोमा चौतर्फी चिन्ता, सरकार गम्भीर नभएको भन्दै महिलाहरूले सडकमै पोखे आक्रोश।
प्रतिनिधि सभा विघटन विरुद्ध राजधानी लगायत विभिन्न स्थानमा नागरिक खबरदारी, सर्वसत्तावाद विरुद्ध एकजुट हुन आह्वान।
प्रजातन्त्रवादी भएर यसलाई अगाडि लान सकेन भने।
राहतको प्रलोभनमा नागरिकता दिँदा दोलखा तामाकोशीका माझी समुदाय मुद्दा खेप्न बाध्य, ठगले नागरिकता अपचलन गरी कम्पनी खोलेको खुलासा।
के के गरिसकेछ उसले? नागरिकताको फोटोकपी मागो, फोटो आधारमा मागो।
शताब्दी पुरुष सत्यमोहन जोशी दम्पतिद्वारा किस्ट मेडिकल कलेजलाई शरीर दान, चिकित्सा अध्ययनका लागि स्वेच्छाले दान गरेको जोशीको भनाई।
दुईजना लोग्ने र स्वास्नी मिलेर दान दिएको।
तामाङ र शेर्पा समुदायको नयाँ वर्ष आजबाट सुरु, मुसा वर्षको विदाई गरी गोरु वर्षको स्वागत।
चीनले लगायो बीबीसी टेलिभिजनमाथि प्रतिबन्ध, अनुचित र असत्य खबर प्रसारण गरेको आरोप।
र महिला राष्ट्रिय लिगमा नेपाल प्रहरीको सहज जित, चन्द्रपुर नगरपालिका 3-0ले पराजित।
बर्दियाकी 12 वर्षीय किशोरीको बलात्कारपछि हत्या भएको घटनाको भारतीय प्रहरीले छानबिन तथा कारवाही प्रक्रिया तीव्र बनाएको छ। पीडित परिवारको उजुरीका आधारमा मोतिहारी प्रहरीले घटना लुकाउन सहयोग गर्ने थानाका इन्चार्जलाई पक्राउ गर्न निर्देशन दिएको छ।
नेपालको बर्दिया घर भई भारतको बिहारमा बस्दै आएकी 12 वर्षीय चेलीको सामूहिक बलात्कारपछि गरिएको हत्या प्रकरणमा मुछिएका स्थानीय प्रहरी थानाका इन्चार्जलाई पक्राउ गर्न मोतिहारी प्रहरीले निर्देशन दिएको छ। बर्दिया बार बर्दिया नगरपालिका 3 घर भई भारतको बिहार कुण्डवा चैनपुर स्थित डेरामा परिवारसँगै बस्दै आएकी 12 वर्षीय बालिका सुमित्रा कुमारीको सामूहिक बलात्कारपछि गरिएको हत्याकाण्डमा मुछिएका कुण्डवा थाना इन्चार्ज सञ्जीव रञ्जन सम्पर्कविहीन भएपछि उनलाई पक्राउ गर्न मोतिहारी प्रहरीले निर्देशन दिएको हो।
उनको उसी केस में अप्राथमिकी अभियुक्त बनाया गया है और उनकी गिरफ्तारी कुर्की जब्ती का आदेश दिया गया है।
अभी वो फरार है कि?
अभी उनका कोई लोकेशन नहीं मिल पा रहा है, मोबाइल वगैरह बंद है। हम लोगों ने टीम गठित किया है उनकी गिरफ्तारी के लिए।
मृतकका बुबाले दिएको जाहेरीको आधारमा अनुसन्धान गर्दै जाँदा आरोपीसँग साँठगाँठ गरेर प्रमाण मेटाउन सहयोग पुर्याएको आरोपमा निलम्बनमा परेका थिए। निलम्बन पश्चात अनुसन्धानको क्रममा मृतकका परिवारलाई बुधबार मोतिहारी जिल्ला एसपी कार्यालयमा लिएको बयानको आधारमा थाना इन्चार्ज एसई रञ्जनलाई पक्राउ गर्न मोतिहारी प्रहरीले निर्देशन दिएको हो।
थाना प्रभारी की संदिग्ध गतिविधि और संलिप्तता की बातें सामने आ रही थी, वो एसडीपीओ के रिपोर्ट में क्लियर है, इसीलिए उनको अप्राथमिकी अभियुक्त बनाया जा रहा है साक्ष्य को नष्ट करने के लिए और उनकी गिरफ्तारी और कुर्की जब्ती का आदेश दिया गया।
एसआईलाई निलम्बन गरेर कारबाही प्रक्रियामा सघाउन निर्देशन दिएको थियो, तर उनी सम्पर्कविहीन भएपछि पक्राउको लागि निर्देशन जारी गरिएको हो। बलात्कारको आरोप लागेका 12 जना मध्ये 2 जनालाई पक्राउ गरेर मोतिहारी प्रहरीको हिरासतमा राखेर थप अनुसन्धान भइरहेको छ। दोषीलाई कारबाही र पीडितलाई न्याय दिन कडाइका साथ कारबाही प्रक्रिया अघि बढाएको मोतिहारी प्रहरीको भनाइ छ। गत माघ 8 गते भारतको बिहार राज्य स्थित पश्चिम चम्पारणमा बर्दियाकी सुमित्रा कुमारीको 12 जनाले सामूहिक बलात्कारपछि हत्या गरेका हुन्। प्रमाण लुकाउन उनको शव समेत जलाइएको घटना ढिलो गरी सार्वजनिक भएको थियो।
प्रतिनिधि सभा विघटन विरुद्ध नागरिक खबरदारी गरिएको छ। प्रजातान्त्रिक विचार समाजको आयोजनामा शुक्रबार माइतीघर मण्डलामा प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी ओलीको असंवैधानिक कदम विरुद्ध नागरिक खबरदारी गरिएको हो। प्रजातान्त्रिक विचार समाजका अध्यक्ष केदार नरसिंह केसीले सरकारको असंवैधानिक, अलोकतान्त्रिक र सर्वसत्तावादी कदमका विरुद्ध सबै बुद्धिजीवीहरू एकै ठाउँमा आउनुपर्ने बताएका छन्।
त्यस्ता तत्त्वहरूलाई हामी लोकतन्त्रमा विश्वास गर्ने प्रजातन्त्रवादीहरूले यसलाई अगाडि लान सकेन भने कुनै पनि हालतमा हाम्रो यो प्रजातन्त्र टिक्न सक्दैन।
कार्यक्रममा डाक्टर गोविन्द केसीले जनताले रगत र पसिना बगाएर ल्याएको प्रजातन्त्रको मूल मर्म स्वतन्त्रता र नागरिक अधिकार सरकारले खोसेको बताए। घृणित स्वार्थका लागि प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरी संविधान र प्रजातन्त्रको हत्या गरेको उनको आरोप थियो।
बसिराख्ने स्वार्थको लागि चाहिँ प्रतिनिधि सभा नै विघटन गरिदिए, प्रतिनिधि सभा नै विघटन गरिदिए भनिसकेपछि संविधानको हत्या गरे, त्यो भनेको संविधानको हत्या गरेको हो र प्रजातन्त्रको हत्या गरेको हो त्यो।
डाक्टर केसीले प्रतिनिधि सभा विघटनको विरोध गर्नु प्रजातन्त्रवादीको परम कर्तव्य रहेको भन्दै सम्पूर्ण प्रजातन्त्र र लोकतन्त्रवादीहरूलाई एक ठाउँमा आउन आह्वान समेत गरेका छन्। प्रतिनिधि सभा विघटनको विरोध र अभिव्यक्ति स्वतन्त्रताको पक्षमा स्रष्टाहरूले प्रतीकात्मक विरोध प्रदर्शन गरेका छन्। उनीहरूले शुक्रबार नाटक, गीत र हातमा साङ्लो बाँधेर प्रतिगमनको विरोध गरेका हुन्।
स्रष्टाहरूले प्रतिनिधि सभा विघटनको विरोधमा शुक्रबार काठमाडौँमा हातमा साङ्लो बाँधेर प्रदर्शन गरेका छन्। साहित्य सृजक, स्रष्टा तथा मण्डला थिएटरका कलाकारहरूले हातमा साङ्लो बाँधेर प्रदर्शन गरेका हुन्। भ्रिकुटी मण्डपदेखि सुरु भएको स्रष्टाहरूको र्याली बसन्तपुर पुगेर विरोध सभामा परिणत भएको थियो। सभामा कलाकार तथा स्रष्टाहरूले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित भएको विरोधमा प्रतीकात्मक नाटक देखाउनुको साथै कविता र गीतबाट प्रतिगमनको विरोध गरेका थिए।
हाम्रा आस्थाहरूमा प्रतिबन्ध लगाउँदै,
हाम्रा खुट्टाहरूमा नेल भिराउँदै,
तिमी भन्छौ हिँड्न त हिँड, तर यो बाटो नहिँड।
हामी भने त्यही बाटो हिँडिरहन्छौँ।
ओ शासक प्रशासकहरू, अस्वीकार्य छ हामीलाई तिम्रा निरङ्कुश आदेशहरू। तिमी जतिसुकै हुकुम र फरमानहरू जारी गर, तिमी जतिसुकै जुलुम र उत्पीडनहरू सुरु गर।
सक्छौ भने हाम्रा चेतनाहरूमा प्रतिबन्ध लगाऊ र सत्यलाई कैद गर।
स्रष्टा प्रवीण शर्मा र प्रकाश गन्धर्वले गीत गाएर प्रतिगमनको विरोध गरेका हुन्।
पुग्नका लागि दरबारका छेउ हामीले बाटो मागेनौँ, पढ्नका लागि स्कुलका कुरा त्यो पनि हामीले मागेनौँ।
लामफुस्रे तारा पुग्दैमा माग्छु पुर्याइदेऊ रहर खुरु खुरु। सपनीमा देख्छु चम्किलो बाटो, हिँड्छु म लखर लखर। बिरालो कालो काट्न त्यही बाटो गर्दैछ तर्खर तर्खर।
कार्यक्रमलाई सम्बोधन गर्दै कवि राजन मुकारुङले अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्नु सबैको साझा मुद्दा भएकाले प्रतिगमन विरुद्ध सबै स्रष्टाहरू एकै ठाउँमा उभिनुपर्ने बताए।
एउटा साझा मुद्दा भएपछि साझा ठाउँमा आउनुपर्छ। महाकाव्य लेखिरहनु भएको होला, निबन्ध लेखिरहनु भएको होला, कोही पेन्टिङ गरिरहनु भएको होला, कोही सङ्गीतको सुर निकालिरहनु भएको होला। यहाँ सडकमा आउनुहोस्। सडकमा आएपछि, जमिनमा तपाईँले पाइतला राखेपछि तब मात्रै तपाईँको महाकाव्य पूर्ण हुनेछ, तब मात्रै तपाईँको सङ्गीतको अर्थ रहनेछ।
स्रष्टाहरूको प्रदर्शनमा पत्रकार एवं साहित्यकार नारायण वाग्ले, हरिगोविन्द लुइटेल, दयाहाङ राई आहुति, निनु चापागाई, विमला राई लगायतको उपस्थिति रहेको थियो।
महिला हिंसा र दण्डहीनता बढ्दै गएपछि महिलाहरूले आफूलाई असुरक्षित महसुस गर्न थालेका छन्। बढ्दो बलात्कार र हत्याका घटनाबाट आक्रोशित महिलाहरूले शुक्रबार मार्चको आयोजना गरी सरकारलाई गम्भीर बन्न दबाब दिएका छन्।
बृहत नागरिक आन्दोलनले काठमाडौँमा सिंहदरबार महिला मार्च निकालेको छ। महिला हिंसा र दण्डहीनताका अन्त्यको माग गर्दै बसन्तपुरको डबलीबाट निकालिएको महिला मार्च न्यू रोड, रत्नपार्क हुँदै भद्रकालीमा पुगेर कोण सभामा परिणत भएको थियो। विरोध र्यालीमा सहभागीहरूले महिला हिंसा र प्रतिगमन विरुद्ध नाराबाजी गरेका थिए।
प्रतिगमन विरुद्ध बृहत नागरिक आन्दोलन नामको ब्यानरमा प्रदर्शनमा उत्रिएका सहभागीहरूले प्रतीकात्मक रूपमा शव यात्रा पनि निकालेका थिए। प्रदर्शनमा सहभागीहरूले बलात्कारपछि हत्या गरिएका कञ्चनपुरकी निर्मला पन्त, बैतडीकी भागरथी भट्ट लगायतलाई न्यायको माग गरेका छन्। दिनहुँ महिला एवं बालिकाहरू असुरक्षित रहँदा पनि सरकारले उनीहरूलाई न्याय दिन नसकेको भन्दै सरकार विरुद्ध आक्रोश पोखे।
हामी आजको हाम्रो यो जुन हाम्रो बसन्तपुरदेखि भद्रकालीसम्म हामीले सिंहदरबारसम्म हाम्रो जाने इच्छा थियो, हामी त्यहाँ जान पाएनौँ, हामी यहीँ रोकिनु पर्यो। हाम्रो एउटै कुरा थियो, बलात्कार, हत्या, हिंसा अब अन्त्य हुनुपर्छ। हाम्रो महिलाहरू, बालिकाहरूको सुरक्षा हुनुपर्छ। हामी निर्धक्क साथ बाटोमा हिँड्न पाउनुपर्छ। संविधानले तोकेको मापदण्डभित्र राजनीतिक दलहरू पनि बस्नुपर्छ। कोही हरेक नागरिक त्यो मापदण्डभित्र बस्नुपर्छ। तर संविधानले भनेका कुरा कुनै पनि नागरिकले अनुभूति गर्न पाएको छैन।
मुलुकमा बलात्कार र हत्या हिंसाका घटनाहरू दिन प्रतिदिन बढ्न थालेपछि सरकारलाई खबरदारी दिन महिला अधिकार कर्मीहरू सडकमा उत्रिएका हुन्। क्यामेरामा मनोज खड्काका साथ प्रतिमा धरेल, काठमाडौँ।
यसैबीच मार्चमा सहभागीहरूलाई हामीले सोधेका छौँ, यो मार्च केका लागि? उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
वुमेन राइट्स भनेको छ, तर हामीले चाहिँ पाएको पनि छैन। र एक्चुअली म चाहिँ 17 वर्षको छु, तर हाम्रो यो गृहमन्त्रीले के गर्नु भएको छ? 17 वर्षकै भएर म यहाँ सडकमा आइपुगेको छु आफ्नो राइट्सको लागि। अहिलेसम्म यति धेरै आन्दोलन भइरहेको छन्, यति वर्ष वर्ष बितिसक्यो, तर अहिलेसम्म हामी आफ्नो हक पाएको छैन।
यस्ता किसिमका हरकतहरू भइरहँदा उहाँहरूले चाहिँ क्रिमिनललाई पुरा बचाउने जुन एउटा यो उहाँहरूको यो प्रोसेस छ होइन, त्यसको खिलाफमा चाहिँ हामी आएका हौँ।
पनि यसको सुनवाई नभएको होइन, पीडित पक्षहरू यो भिक्टिम सेमिङ कल्चरमा जन्मेको हामी पीडितलाई नै बेसी टर्चर दिइरहेको होइन, अनि यो बलात्कृतहरू अन्यायमा परिरहेको र बलात्कारीहरू खुला घुमिरहेको भएर चाहिँ सरकारलाई एउटा खबरदारी, जसले गर्दा चाहिँ सडकको आवाज सदनसम्म पुर्याउने एउटा प्रयास।
We need to focus on women's issues. कसरी चाहिँ गभर्मेन्टकै मान्छेहरूले प्रोटेस्ट गर्दा हुन्छ नि हित्याइएर बोलिएको छ महिलाहरूलाई, उहाँको पनि आवाज सुनिएको छैन कि। यस्तो प्रदर्शन चाहिँ त्यो जबसम्म आवाज हुँदैन त्यो आवाज सुन, हाम्रो माग पुरा गर भनेर आवाज उठाइ नै रहनेछ र आज पनि त्यसकै लागि हो।
यस्ता घटनाहरू बढिरहन्छन् र हामीलाई यो बाटोमा हिँड्नलाई सुरक्षाको अनुभूति हुँदैन, तबसम्म हामी बाटोमा आइरहेको छौँ। जसरी हिजो निर्मला अनि आजसम्म आउँदाखेरि धेरैजना बलात्कारका शिकार भए, भोलि म पनि हुन सक्छु भन्ने डरले बाँच्नुपर्छ, तबसम्म हामी सडकमा दिनौँ उत्रिनेछौँ।
राहतको लोभमा पर्दा दोलखाको तामाकोशी गाउँपालिका 1 माझी बस्तीका लक्ष्मण माझी 5 करोड भन्दा बढी राजस्व छली गरेको मुद्दा खेप्न बाध्य भएका छन्। नागरिकता अपचलन गरी माझीहरूका नाममा फर्म खोलेर ठूलो रकम घोटाला भएको पाइएपछि माझीहरू समस्यामा परेका हुन्। तामाकोशी गाउँपालिका 1 माझी बस्तीका लक्ष्मण माझीको न कुनै व्यापार व्यवसाय छ न कुनै कम्पनी, तर उनीमाथि 5 करोड 56 लाख राजस्व चुहावटको मुद्दा दायर भएको छ। माछा मारेर घर चलाउने लहुमन अर्थात् लक्ष्मण माझी यतिखेर उच्च अदालत पाटनबाट राजस्व चुहावट मुद्दा खेपिरहेका छन्। भूकम्प पछिको राहतको लोभमा पर्दा नागरिकता दिएर राहत बुझेका लक्ष्मण उच्च अदालत पाटनबाट राजस्व छली मुद्दामा परेका हुन्।
फर्स्टचोटि जाँदाखेरि 8 दिन अल्मल्यायो। 8 दिन अल्मल्याएर 8 दिन पछाडि अब के के गरिसकेछ उसले, नागरिकताको फोटोकपी माग्यो, फोटो 8वटा माग्यो।
त्यति नै हो मागेको चाहिँ मसँग।
2073 सालमा एकजना कपडा व्यापारीलाई राहतका लागि भन्दै उनले बुझाएको नागरिकता अपचलन गरी PRK trade international नामको फर्म दर्ता गरी राजस्व छली भएको खुलासा भएको छ। विभिन्न कागजमा सही गरे बापत 36,000 बुझेका उनी अदालतबाट यति धेरै रकम उनको नाममा तिर्न भनेर आएपछि उनी छाँगाबाट खसे जस्तै भएका छन्।
तपाईँहरू गरिबलाई त यस्तो संस्था छ, संस्थाले सहयोग गर्छ। म त्यतिखेर बिरामी जस्तो पनि थिएँ, बिरामीलाई निःशुल्क उपचार गराउने पनि संस्थाले गरिदिन्छ। तपाईँलाई घरमा आएर दिन्छ, ठाउँ ठाउँमा छ, म भनिदिन्छु भनौँ।
लक्ष्मण जस्तै माझी बस्तीका 8 जनाले विभिन्न ठाउँमा पुगेर नागरिकता दिएर कागजमा सही गरेका थिए। लक्ष्मणलाई अदालतबाट पत्र आएपछि गाउँ नै त्रसित भएको छ। माछा मारेर जीवन गुजार्ने उनीमाथि 5 करोड 56 लाख राजस्व हिनामिना गरेको ठहर गर्दै उच्च अदालत पाटनमा मुद्दा दायर भएको जनप्रतिनिधिले बताएका छन्। माछा मारेर जीवन गुजार्ने निरक्षर माझीलाई ठगी र किर्ते काम गर्ने समूहले राहतको लोभ दिएर नागरिकता अपचलन गरेको हो। लोभ देखाएर नागरिकता अपचलन गरी उक्त समूहले व्यापारिक फर्म दर्ता गरी उक्त फर्मबाट अवैध कारोबार गरेको खुलेको हो। लक्ष्मणका नाममा कसरी यति धेरै राजस्व छलीको अभियोग लाग्यो अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। लक्ष्मणको नाममा यति धेरै रकम राजस्व हिनामिना गरेको मुद्दा लागेपछि राहत लिन नागरिकता लिएर गएका माझी पनि त्रसित भएका छन्।
भूकम्पको घर समेत अरूको जग्गामा बनाएका भिरकोटका माझीहरूलाई आज राजस्व छलीको करोडौंको मुद्दा लागेको छ। करोडौंको मुद्दा लागिसकेपछि भिरकोटका माझीहरू न भोक न निन्द्राका भएका छन्। एबी न्युज खबरका लागि सुजन काफ्ले, दोलखा।
शताब्दी पुरुष सत्यमोहन जोशी र उनकी धर्मपत्नी राधादेवी जोशीले मरणोपरान्त आफ्नो शरीर चिकित्सा विज्ञानको प्रयोगात्मक अध्ययनका लागि दान गर्ने घोषणा गरेका छन्। शुक्रबार आयोजित एक कार्यक्रमका बीच जोशी दम्पतिले आफ्नो शरीरको शेषपछि चिकित्सा विज्ञानको प्रयोगात्मक अध्ययनका लागि किस्ट मेडिकल कलेजलाई अर्पण गर्ने बताएका छन्। छोरा अनुराज जोशी समेतको सहमतिमा जोशी र उनकी धर्मपत्नीले किस्ट मेडिकल कलेजलाई लेखिएको शरीर दान गर्ने मन्जुरी पत्रमा हस्ताक्षर गरेका छन्। आफ्नो शरीरको लामो आयु कसरी भयो भनेर अध्ययन गर्न काम लागोस् भनेर स्वेच्छाले दान दिएको उनले बताए।
लामो आयु कसरी भयो, कुन तत्त्वले यसलाई बनाइदियो भने त्यो त छन् उनीहरूले गर्छन्, तपाईँको काम लाग्छ नि। त्यो भएको हुनाले मैले यो शरीर दानको अब हुन्छ शरीर दानै दिउँ भनेर हामी दुईजना श्री लोग्ने र स्वास्नी मिलेर दान दिएको कथा त यही हो। योभन्दा बढी चाहिँ केही होइन। अरू कुनै किसिमको द्वेष, इबी, रिस, राग कहीँ कतै केही छैन। यो स्व इच्छाले, आफ्नै इच्छाले आफूले जाने कुरो।
कार्यक्रममा ललितपुर महानगरपालिका प्रमुख चिरीबाबु महर्जनले शताब्दी पुरुष जोशीले शरीर दान दिने घोषणाको प्रशंसा गरे।
हो र त्यही ठहर अन्तर्गत हामीले सत्यमोहन सरलाई जुन किसिमले हामीले सेवा गर्ने मौका पायौँ, यो भनेको बाँकी अन्य स्रष्टाहरूको निमित्त पनि एउटा एक किसिमको आश हो कि ललितपुर महानगरपालिकाले यस्तो किसिमको व्यक्तिहरूलाई चाहिँ सम्मान गर्दो रहेछ भन्ने एउटा चाहिँ सूचना पनि हो।
महर्जनले ललितपुर महानगरपालिकाले राष्ट्रमा योगदान पुर्याउनुहुने राष्ट्र सेवकलाई सम्मान गर्दै आएको छ। शताब्दी पुरुष सत्यमोहन जोशीलाई पनि महानगरपालिकाले सम्मान गरेको उनको भनाइ थियो। आज तामाङ समुदायले सोनाम लोसार र हिमाली आदिवासी समुदायले ग्याल्बो लोसार पर्व मनाएका छन्। तामाङ समुदायले मञ्जुश्री सम्मत 2857 सोनाम लोसार तथा हिमाली आदिवासी शेर्पा समुदायले 2148औं ग्याल्बो लोसार मनाएका हुन्। तामाङ समुदायको आजदेखि मुसा वर्ष पुरा भई गोरु वर्ष सुरु भएको छ। प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका अवसरमा विभिन्न कार्यक्रम गरी सोनाम लोसार पर्व मनाइन्छ।
गोरु, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा सोनाम लोसारलाई विभाजन गरिएको छ। लोसारका 12वटै वर्ष पशुपक्षीको नामबाट गणना गरिएको छ। तामाङ जातिको बाहुल्यता रहेको बागमती प्रदेशका विभिन्न जिल्लामा यो पर्व विशेष रूपमा मनाइएको छ। लोसारको पर्वको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी ओली, सभामुख अग्निप्रसाद सापकोटा, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा लगायतले शुभकामना दिएका छन्। दाहाल नेपाल नेतृत्वको नेकपाले प्रतिनिधि सभा विघटन गर्ने असंवैधानिक कदम विरुद्ध आन्दोलनमा होमिनुको विकल्प नभएको जनाएको छ। शुक्रबार लोसारका अवसरमा सो पार्टीका अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव नेपालले विज्ञप्ति प्रकाशित गर्दै प्रतिनिधि सभा विघटन गर्ने असंवैधानिक कदम विरुद्ध आन्दोलनमा होमिनुको विकल्प नभएको बताएका हुन्। उत्पीडित वर्गको मौलिक हक अधिकार कुण्ठित गर्ने दुष्प्रयास सुरु भएको भन्दै आन्दोलनमा होमिनुको विकल्प नभएको विज्ञप्तिमा उल्लेख छ। तामाङ र शेर्पा समुदायले प्रतिगामी कदम विरुद्ध अन्तिम धक्काका लागि तयार रहन समेत दुवै अध्यक्षले आह्वान गरेका छन्। प्रधानमन्त्री केपी ओलीको सिफारिसमा पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि दाहाल नेपाल समूह निरन्तर आन्दोलनमा रहेको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री चित्रबहादुर केसीले भारतको इसारामा प्रधानमन्त्री ओलीले संसद विघटन गरेको बताएका छन्। प्रगतिशील पत्रकार संघ अर्घखाँचीले सन्धिखर्कमा शुक्रबार गरेको पत्रकार सम्मेलनमा उनले दरबारिया र संकीर्ण कम्युनिस्टका कारण नेपाली जनताको लामो सङ्घर्ष र बलिदानीबाट प्राप्त भएको गणतन्त्र खतरामा परेको बताएका हुन्। अमेरिकाले भनेको एमसीसी पारित नहुँदा र भारतले हडपेको लिम्पियाधुरा र कालापानी लगायतको भूभाग समेटेर नक्सा पारित गरेपछि उनीहरूको इसारामा ओलीले संसद विघटन गरेको आरोप अध्यक्ष केसीको छ।
वास्तवमा यो अहिलेको यो स्थितिले देशको तपाईँ चाहिँ राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि पनि गम्भीर खतरा छ। अरूभन्दा पनि तपाईँ चाहिँ नि छिमेकीबाटै छ। छिमेकबाट किन छ भनेर भन्दाखेरि उनीहरूले तपाईँ चाहिँ हिमालका चाहिँ काखमा भएका तीनटा राजतन्त्र मुलुकमध्ये नेपाल ठुलो, जनसङ्ख्या पनि धेरै, त्यस कारण त म सिक्किम त खाइहालेँ, भुटानलाई पनि सीमित तपाईँ चाहिँ आफ्नो कब्जा राखेका छन्। परराष्ट्र रक्षा त भारतकै छ, तपाईँले देखिरहनु भएको छ। भुटानको तपाईँ चाहिँ के अस्तित्व छ भन्नुहोस्। अब उनीहरूले चाहिँ कब्जा गर्ने भनेको नेपाल हो। यहाँ हामीले संविधान बनाउन नहुने, त्यो छेक्न आउने, बनाएपछि नाकाबन्दी गर्ने। अनि अहिले दरबारियाहरूले यहाँ गीत गाउँदै हिँडेको के हो भन्दाखेरि राजा आओ देश बचाऊ।
संसद विघटन भएपछि दरबारिया र विदेशीको चलखेल सुरु भएको अध्यक्ष केसीको आरोप छ। प्रधानमन्त्री ओलीले विघटन गरेको संसद पुनर्स्थापना नभए देशमा संकटकाल लाग्ने बताएका छन्। संसद पुनर्स्थापनाको पक्षमा सबै दलहरू एक भएर आन्दोलन गर्नुपर्ने उनको भनाइ छ। अध्यक्ष केसीले प्रधानमन्त्री ओली र राष्ट्रपति विद्यादेवी भण्डारीका कारण देश संकटमा फसेको बताए। राष्ट्रपति संविधानको रक्षक पनि भएकाले प्रधानमन्त्रीले गरेको सिफारिस विचार गरेर मात्र कार्यान्वयन गर्नुपर्ने उनले बताएका छन्। कम्युनिस्ट पार्टीमा दुईवटा अध्यक्ष हुनै नसक्ने भएको बताउँदै उनले नेकपाको ओली समूह तथा दाहाल नेपाल दुवै समूह सच्चा कम्युनिस्ट नभएको उनले बताएका छन्। ओली हिटलरी शैलीमा अगाडि बढेको र उनको पतन भएरै जाने केसीको आरोप छ। जनता समाजवादी पार्टी जसपा नेपालका नेता असलाम हवारी नेकपा ओली समूहमा प्रवेश गरेका छन्। जसपा स्थायी समिति सदस्य एवं पार्टीका युवा इन्चार्ज रहेका पर्साका हवारी बालुवाटारमा शुक्रबार बिहान नेकपा ओली समूहमा प्रवेश गरेका हुन्। उनलाई प्रधानमन्त्री एवं नेकपा ओली समूहका अध्यक्ष केपी ओलीले खादा लगाएर पार्टीमा स्वागत गरेका हुन्। वीरगञ्ज निवासी हवारीसँगै जसपाका विभिन्न तहका नेता कार्यकर्ताहरू पनि पार्टी प्रवेशको क्रममा रहेको नेकपाले दावी गरेको छ।
नेपालमा थप 127 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 4000 वटा नमुना PCR विधिबाट परीक्षण गर्दा 80 जना पुरुष र 47 जना महिलामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,72,557 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 136 जना कोरोना मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 2,68,796 पुगेको छ। त्यस्तै कोरोनाका कारण पछिल्लो 24 घण्टामा थप 2 जनाको मृत्यु भएको छ। हालसम्म कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 2054 पुगेको छ। हाल 1707 जना आइसोलेसनमा रहेका छन्। 62 जनाको आइसियु र 14 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। हालसम्म कोरोना संक्रमण पहिचानका लागि 21,11,649 वटा नमुना PCR विधिबाट परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ।
दैनिक साइकल यात्राले मानव स्वास्थ्यका साथै पर्यावरणलाई समेत स्वस्थ रहन सघाउ पुर्याउँछ। मानव स्वास्थ्यका साथै पर्यावरणको सुरक्षाका लागि भन्दै पछिल्लो समय नेपालगञ्जमा साइकल यात्राका लागि महोत्सवहरू आयोजना हुने गरेका छन्।
नेपालगञ्जमा पछिल्लो समय बालकदेखि वृद्धले दैनिक साइकल यात्रा गर्ने गरेका छन्। दैनिक साइकल कुदाउने हो भने एउटा व्यक्तिलाई 1 लिटर पेट्रोल चाहिँदैन। दिनमा 1 लिटर पेट्रोल नचाहिनु भनेको दिनमा 100 रुपैयाँ बचत गर्नु हो। यसैगरी 1 लिटर पेट्रोल बराबर निस्कने कार्बन डाइअक्साइडलाई खपत गर्न कम्तीमा 6वटा रुख चाहिने हुन्छ। दैनिक साइकल यात्राले वातावरण, मानव स्वास्थ्य र आर्थिक बचत हुने साइकल यात्रीहरूको भनाइ छ।
एउटा वातावरणको कुरा भयो, साइकलको कुरा, अर्को स्वास्थ्यको कुरा भयो, अर्को आर्थिक कुरा भयो। यसकारण यी तिनवटा कुराले चाहिँ साइकल कुदाउने मान्छेहरू चाहिँ समाजलाई प्रत्यक्ष रूपमा एउटा स्वस्थ राख्छन्, समाजलाई एउटा योगदान दिन्छ।
चिकित्सकहरूले झन पाको उमेरका मानिसका लागि यो उपचार सरह नै हुने बताउँछन्। खास गरी पाको उमेरका मानिसहरूलाई घुँडाको समस्या हुने भएकाले हिँडडुल गर्न समस्या हुने हुँदा दैनिक साइकल चलाउँदा घुँडाको समस्या हट्ने उनीहरूको भनाइ छ।
धेरैजनाको घुट्नाको प्रब्लम हुन्छ, घुँडाको प्रब्लम हुन्छ, पैदल हिँड्न पनि अलिक गाह्रो हुन्छ। तर यो साइकल चलाउँदाखेरि घुट्नामाथि लोड पर्दैन, त्यसकारण इजिली उहाँहरू यो साइकल एक्सर्साइज साइकलको माध्यमले चाहिने एउटा आफूले स्वस्थ राख्नलाई रेगुलर एक्सर्साइज गर्न सक्नुहुन्छ।
साइकल यात्राले आन्तरिक पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने भन्दै नेपालगञ्ज साइक्लिङ क्लबले 2075 देखि टुर दी ठाकुरद्वारा आयोजना गर्दै आएको छ। खम्ब पुन, बाँके।
सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले मुलुकका सबै क्षेत्रमा इन्टरनेट पुर्याउने कामलाई तीव्रता दिइने बताएका छन्। शुक्रबार काठमाडौँमा सञ्चारकर्मीसँगको छलफलका क्रममा उनले सडक र बिजुली पुगेको स्थानमा अप्टिकल फाइबर र भौगोलिक दूरदराजका क्षेत्रमा भिस्याट पुर्याउने बताएका हुन्। सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले सञ्चार क्षेत्रलाई मर्यादित बनाउने काम स्वयं सञ्चार जगतकै रहेको उल्लेख गर्दै पत्रकारलाई संविधानले दिएको अधिकार खोस्ने काममा कोही पनि नलाग्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
सम्मानित गरौँ, मर्यादित बनाउँ। पत्रकार भनेको जे न्युज पनि छाप्छ भन्ने तर्फ चाहिँ नजाउँ है। संविधानले प्रदत्त गरेको हामी वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रताप्रति सम्मान गर्ने हो। कतै त्यसमा कतै त्यो कुरोलाई चाहिँ हाम्रो चाहिँ तलमाथि पर्ने हो भने त्यसको म जहिले पनि म मन्त्रीको हिसाबले त्यो कुरोबाट म सचेत छु। तपाईँहरू ढुक्क विश्वस्तपूर्वक त्यसमा लाग्नुहोस्।
मन्त्री गुरुङले विज्ञापन बोर्ड गठन भइसकेको अवस्थामा विज्ञापनको क्षेत्रमा देखिएका कठिनाई अब क्रमशः हट्दै जाने विश्वास समेत व्यक्त गरेका छन्। सरकारी, सार्वजनिक एवं गुठी जग्गा संरक्षण सङ्घर्ष समितिले मुलुकभरका सरकारी, सार्वजनिक एवं गुठी जग्गा आफू मातहत ल्याएर संरक्षण गर्न सरकारलाई दबाब दिएको छ। समितिले शुक्रबार काठमाडौँको शान्ति वाटिकामा कार्यक्रम गरी सरकारी जग्गा संरक्षणको माग गर्दै सङ्कलन गरिएको हस्ताक्षर सरकारलाई बुझाउने जानकारी दिएको छ। ललिता निवास, बालुवाटार लगायतका सरकारी जग्गा जमिन सरकारले आफ्नै मातहतमा ल्याई भोगचलन गराउन दबाब दिँदै माघ 23 गतेदेखि हस्ताक्षर अभियान चलाएको सङ्घर्ष समितिले सो हस्ताक्षरलाई सम्बन्धित मन्त्रालयमा बुझाउने भएको हो।
अटो न्यायालय सम्मानित हुन सकेन।
त्यस्ता न्यायाधीशहरूलाई यदि प्रश्रय दिन थाल्यो भने त घुसखोरीको त अदालतमा त बाढी नै चल्नेछ, कसैले पनि न्याय पाउनेवाला छैनन्। त्यसकारणले यस्ता न्यायाधीशलाई अविलम्ब कारवाही गर भनेर न्याय परिषदमा हामीले हस्ताक्षर बुझाउँछौँ। हामीले करिब करिब 250 मिटरमा हस्ताक्षर गरिसकेका छौँ। सबै यहाँ अहिले नगर्नुहुने महानुभावहरूले गरिदिनुहोस् र यो हस्ताक्षरले भ्रष्ट न्यायाधीशहरूलाई कारवाही गर्न सहयोग पुग्नेछ।
सङ्घर्ष समितिले माघ 23 गतेदेखि सुरु गरेको हस्ताक्षर अभियान शुक्रबार शान्ति बाटिकामा कोर्ट सभा गरी समापन गरेको छ। हस्ताक्षर सम्बन्धित मन्त्रालय तथा निकायहरूमा पुर्याइने सङ्घर्ष समितिले जनाएको छ। बागलुङ स्थित धौलागिरी आँखा अस्पतालले प्रत्येक महिनाको 26 र 27 गते मोतियाबिन्दुको शल्यक्रिया गर्दै आएको छ। बागलुङमा नियमित रूपमा आँखाको शल्यक्रिया हुन थालेपछि त्यस क्षेत्रका जनतालाई सहज भएको छ।
बागलुङ सदरमुकाममा सुविधा सम्पन्न धौलागिरी आँखा अस्पताल बनेपछि यस क्षेत्रका बासिन्दालाई मोतिया बिन्दुको उपचार सहज भएको छ। कोरोना भाइरस नियन्त्रणका लागि भन्दै सरकारले गरेको लकडाउनका कारण झण्डै 10 महिनासम्म ठप्प रहेको स्वास्थ्य क्षेत्र सरकारले लकडाउन खुकुलो गरेपछि मोतिया बिन्दु शल्यक्रिया पुनः सुरु भएको हो।
हामीसँग अहिले नेत्र विशेषज्ञ एकजना हामीले नियुक्ति गरिसकेका छौँ। उहाँले आफ्नो काम थालनी गरिसक्नु भएको छ। त्यो बाहेक हामीसँग नेत्र सहायकहरू दुईजना पनि हुनुहुन्छ र अरू कार्यालयको प्रशासन हेर्ने लगायतका हेल्परको एउटा राम्रो चाहिँ 8 जनाको राम्रो टिम चाहिँ अहिले हामीसँग छ।
धौलागिरी अस्पताल बागलुङमा आँखाको उपचार गर्न दरबन्दी खुलाएर डाक्टर प्राविधिकको व्यवस्था समेत गरिएको छ। हिमालय आँखा अस्पताल पोखराको प्राविधिक सहयोगमा नेत्रज्योति संघ बागलुङमा जिल्लाका ग्रामीण क्षेत्रका मोतिया बिन्दु भएका बिरामीको उपचार गर्दै आएका बिरामीले हिजोको दिनमा 26 र 27 गते कुर्नुपर्ने बाध्यता थियो। मोतिया बिन्दुको अपरेसनपछि आफूले सहज रूपमा आँखा देख्न सफल भएको र अहिले धौलागिरी अस्पताल बनेपछि यस क्षेत्रका जनतालाई सहज भएको बताए। कोरोनाको कारण नियमित रूपमा हुँदै आएको आँखा अपरेसन समेत धेरै समय प्रभावित बनेको र अहिले वातावरण सहज भएपछि सेवा दिन सुरु गरेको नेपाल नेत्रज्योति संघले बताए।
नेत्रज्योति सङ्घबाट धौलागिरी आँखा अस्पताल भन्ने चाहिँ जुन चाहिँ व्यवस्थापन भएको छ र त्यो किसिमको डाक्टरहरू पनि बागलुङमा आउनुभएको छ, जसले गर्दाखेरि धौलागिरी आँखा अस्पतालको रूपमा चाहिँ आज चाहिँ परिमार्जित भएको छ। यसले हामी धौलागिरीवासी बागलुङवासीको लागि अत्यन्त खुसीको कुरो पनि हो भन्न म चाहन्छु। र आज चाहिँ हरेक चाहिँ आँखाको उपचार गर्न आउने हरेक व्यक्तिले दैनिक रूपमा चाहिँ जति बेला पनि यदि अपरेसन जस्तो ठुलो चाहिँ अपरेसन गर्नु परे तापनि यहीँबाट सुविधा पाउने त्यो किसिमको सुविधा अहिले धौलागिरी आँखा अस्पतालले दिएको छ।
मोतियाबिन्दु भई आँखा देख्न वञ्चित भएका 33 जना बिरामीको यसपटक बागलुङमा शल्यक्रिया गरिएको थियो। नेपाल नेत्रज्योति संघ बागलुङ शाखाले हिमालय आँखा अस्पताल पोखराको सहयोगमा बागलुङ सदरमुकाममा प्रत्येक महिनाको 26 र 27 गते नियमित रूपमा मोतियाबिन्दु भएका बिरामीको अपरेसन गर्दै आएको छ। गण्डकी प्रदेशको धौलागिरीका बागलुङ, पर्वत, म्याग्दी, मुस्ताङ र गुल्मी जिल्लाका आँखाका बिरामीलाई भने धेरै सहज हुने भएको छ। अघिपछि काठमाडौँ, पोखरा लगायतका सहरी क्षेत्रका हस्पिटलमा आँखाको अपरेसन गर्न हजारौं रुपैयाँ खर्च गरेर जानुपर्ने बाध्यताको समेत अन्त्य भएको छ। राजेश चन्द्र राजभण्डारी, बागलुङ।
सिराहा चोहरुवा सडक खण्ड अन्तर्गत सिराहाको विष्णुपुर गाउँपालिका 5 लक्ष्मीपुर चोकमा मुख्यमन्त्री स्वच्छता अभियानको गाडीको ठक्करबाट टेम्पो चालक मृत्यु भएको छ। सिराहाको विष्णुपुर गाउँपालिका 5 लक्ष्मीपुर चोकमा सिराहाबाट चोहरुवातर्फ जाँदै गरेको स 1 ह 3043 नम्बरको टेम्पो र विपरीत दिशा चोहरुवाबाट सिराहातर्फ आउँदै गरेको प्रदेश 2 02001 झ 0057 नम्बरको मुख्यमन्त्री स्वच्छता अभियानको गाडीले ठक्कर दिँदा टेम्पो चालक सिराहा कल्याणपुर नगरपालिका 12 का जयप्रकाश शाहको मृत्यु भएको हो। ठक्कर दिने मुख्यमन्त्री स्वच्छता अभियानको गाडी र गाडी चालक धनुषाको जनकपुर उपमहानगरपालिका 7 का 35 वर्षीय रविन्द्र झा सिराहाको लाहान प्रहरीमा रहेको प्रहरीले बताएको छ।
बिदाको दिन मुख्यमन्त्री स्वच्छता अभियानको गाडी के कामले सिराहा आउँदै गरेको थियो, कसरी लाहान पुग्यो र लाहानमा कहाँ रहेको भन्ने खुल्न सकेको छैन।
अब पालो एभिन्युज एट स्पोर्ट्सको। महिला राष्ट्रिय लिगमा नेपाल प्रहरीले चन्द्रपुर नगरपालिकालाई 0को विरुद्ध 3 गोलले हराउँदै शीर्ष 3मा स्थान बनाउने सम्भावनालाई कायमै राखेको छ। 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा प्रहरीका लागि 7औं मिनेटमा सिर्जना खड्काले गोल गरिन्। सिर्जनाको गोलमा प्रहरीले पहिलो हाफमा 1-0 को अग्रता बनायो। चन्द्रपुर दोस्रो हाफमा पनि खेलमा फर्कन सकेन। प्रहरीले भने थप 2 गोल गर्यो। निर्मला विकले 54 मिनेटमा प्रहरीका लागि दोस्रो गोल गरिन्। त्यसपछि सब्स्टिट्युट खेलाडीको रूपमा मैदान छिरेकी रेखा पौडेलले 1 गोल गरिन्। जितसँगै नेपाल प्रहरीले 9 खेलबाट 14 अङ्क जोडेको छ। प्रहरी वालिङले जतिकै समान 14 अङ्क जोडे पनि गोल अन्तरका आधारमा चौथो स्थानमा रहेको छ। 6 अङ्क जोडेको चन्द्रपुर छैटौँ स्थानमा छ। प्रतियोगितामा शनिबार 2 खेल हुनेछ। पहिलो खेलमा वालिङ नगरपालिका स्याङ्जा र विभागीय टोली एपीएफ बीच प्रतिस्पर्धा हुनेछ भने दोस्रो खेलमा विराटनगर महानगरपालिका र चौदण्डीगढी नगरपालिका उदयपुर भिड्नेछन्। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल एपीएफ प्रथम टाइगर कप आमन्त्रण भलिबल प्रतियोगिताको उपाधिका लागि भिड्ने भएका छन्। पोखरामा जारी प्रतियोगितामा महिलातर्फको अन्तिम लिग खेलमा फाइनल पुग्न दुवैलाई जित जरुरी थियो, जहाँ एपीएफले बाजी मार्यो। धेरै खेलाडी चोटबाट पीडित हुँदा एपीएफ यो पटक कडा सङ्घर्ष गर्दै फाइनलमा पुगेको हो। एपीएफले न्यू डायमन्डलाई 25-21, 25-21 र 25-23ले हराउँदै फाइनलको यात्रा तय गरेको छ। एपीएफ पहिलो खेलमा प्रहरीसँग पराजित भएको थियो। एपीएफ र न्यू डायमन्डले समान 5-5 अङ्क बनाए पनि सेटको आधारमा एपीएफ फाइनलमा पुगेको हो। 6 अङ्कसहित प्रहरी भने यसअघि नै फाइनलमा पुगिसकेको छ। पुरुषतर्फ गण्डकी र नेपाली सेनाले फाइनलमा स्थान बनाएका छन्। एपीएफलाई 25-21, 29-27 र 25-15 को सोझो सेटमा हराउँदै गण्डकीले अन्तिम दुईमा स्थान बनायो। अर्को खेलमा नेपाली सेनाले नेपाल प्रहरीलाई 26-24, 25-22 र 25-14 को सोझो सेटमा हरायो। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, ओमान र अमेरिका बीचको त्रिकोणात्मक एक दिवसीय सिरिज स्थगित भएको छ। नेपाली क्रिकेट संघ क्यानले शुक्रबार विज्ञप्ति प्रकाशित गरेर ओमानमा हुने सिरिज स्थगित भएको जानकारी दिएको हो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले कोरोना संक्रमणका कारण लागू गरिएको क्वारेन्टिनको प्रावधान र भ्रमणमा भएको कडाइका कारण अर्को सूचना नआएसम्मका लागि सिरिज स्थगित गरेको जानकारी दिएको क्यानले जनाएको छ। सिरिज मार्च 19 देखि 28 सम्म हुने पूर्व निर्धारित तालिका थियो। सिरिजका लागि नेपालले टियु क्रिकेट मैदानमा प्रशिक्षण समेत सुरु गरिसकेको छ। मुख्य प्रशिक्षक देव वाटरको नेतृत्वमा नेपाली टिमले तयारी सुरु गरेको हो। क्यानले बन्द प्रशिक्षणमा 32 खेलाडीलाई बोलाएको छ। लिग अन्तर्गत नेपालले घरेलु मैदानमा ओमान र अमेरिकासँग 4 खेल खेलिसकेको छ। लिगमा नेपालले 4 खेलमा 4 अङ्क जोडेको छ। नेपाल छैटौं स्थानमा रहेको छ भने 10 खेलमा 16 अङ्क जोडेर ओमान शीर्ष स्थानमा र 12 खेलमा 12 अङ्क जोडेको अमेरिका दोस्रो स्थानमा छ। अब पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशैभरको मौसममा आंशिकदेखि सामान्य बदली रह्यो। आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ भने उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिले।
खबरको क्रम यति नै।
एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।
नमस्कार।